हुन्छ, उहाँले विमोचन गर्नुहुन्छ, कृपया ताली पनि बजाइदिनु होला। अघि मैले भनेको थिएँ, किनकि हाम्रो नायक अगाडि नै हुनुहुन्छ, नायिका साथमा हुनुहुन्छ। यतापट्टि रहने नायिका हाम्रो साथमा अहिले एकछिनमा आइपुग्नुहुन्छ, हामी उहाँलाई पनि आसमान गर्नेछौँ। र उतापट्टि नायक हाम्रो सामुएल राई। हाम्रो फिल्मको सानो एउटा प्रस्तुति हो, यही प्रस्तुतिलाई जोडेर हामी यहाँ आज उपस्थित भएका छौँ। र सबैभन्दा विशेष तपाईँहरूलाई जोड्नै पर्ने कुरा, हाम्रो यतापट्टि साइडमा एउटा फ्लेसमा केही देखिरहेको कारण एउटा विश्वासको घुम्तीको फिल्मको एउटा पोस्टरलाई हामी तपाईँहरूको साथमा प्रस्तुत गरिरहेका छौँ। यो पोस्टर हामी अब पोस्टर सँगसँगै हामी फिल्मलाई पनि चाँडै नै ल्याउनेछौँ। र फिल्मभन्दा अगाडि हामीले दुईवटा गीत यो फिल्म बन्दै गर्ने क्रममा दुईवटा गीत यो फिल्ममा जोडिएको छ र आज तपाईँहरूको साथ छौँ, किनकि त्यो गीतका गायिकाहरू पनि हाम्रो साथमा हुनुहुन्छ। अब हामी कार्यक्रमको बिस्तारै अगाडि बढिरहेछौँ। प्रोक्लामेसन मिडियाको यस्ता खालको कार्यक्रमको पहिलो कार्यक्रम हो, त्यो कारणले हामी कतिलाई के गर्न बिर्सिएका छौँ त्यसको लागि हामी माफी पनि चाहन्छौँ साथसाथमै। अब हामी स्वागत मन्तव्यतिर जानेछौँ।
हामी अब चाँडै लिएर आउँदैछौँ। तपाईँहरूलाई हाम्रो अनुरोध पनि आजको कार्यक्रमबाट नै सबैले आफ्नो ठाउँबाट सहायता गर्नुहुनेछ भनेर हामी अनुरोध गर्न चाहन्छौँ है। हाम्रो गीतको कामहरू धेरै गर्ने अघि पनि भन्नुभयो, सुभाष राई दाजु पनि आउनु भएको छ यहाँ है। अनि अरू सबै कुराहरू चाहिँ अब फिल्मको केही बाँकीहरू पछाडिको वक्ताहरूले पनि भन्नुहुनेछ है। अब सुटिङको अवधिमा मलाई चाहिँ विशेष गरी सुटिङको अवधिको कुराहरू भन्न मन लागेको पनि थियो। अनि जसरी साथीहरूले मलाई त्यो जिम्मेवारी दिनुभयो, प्रोडक्सन म्यानेजरको जिम्मेवारी, अनि त्यो बेला अब थुप्रै उतार चढावहरू पनि भयो।
दिन चाहन्छु। म त्यस्तो एकदमै हास्य कलाकार भन्नुभयो, त्यस्तो त होइन, तर कलाकार बन्ने प्रयासमा छु जस्तो लाग्छ। र यो घुम्ती फिल्ममा मलाई बिसौली भन्छ अर्को साथीले, मैले चाहिँ डबाके भन्छु होइन। त्यसपछि अर्को अपेक्षा टिममा खेलेको थिएँ, विषय डनको क्यारेक्टरमा थिएँ। त्यसपछि अहिले चाहिँ काठमाडौँमा टाइटल नाम चाहिँ सुमन मगर भनेर प्रख्यातमा छ। त्यसपछि नागरिकतामा चाहिँ पूर्णबहादुर गरङ्जा मगर भनेर छ। फेरि गाउँमा छुट्टै छ, फुद्दु भनेर बोलाउनुहुन्छ है। त्यो गर्दाखेरि त्यो फुद्दु नाम कसरी बस्न आयो भने जब मेरो आमाले ब्याउने बेला भएको थियो, भरै भोलि भएको रहेछ, त्यो बेलामा हाच्छिउ गर्दा फुत्त निस्किएछ, त्यो गर्दाखेरि मेरो नाम फुद्दु बस।
प्रेसको साथीहरू अनि हाम्रो मान्यजनहरू हुन्छ सबैलाई अनि धन्यवाद यो कार्यक्रममा आइदिनु भएको लागि। अनि प्राय प्राय त हाम्रो अनि जुन अनि परिचयको कार्यक्रमहरू सबै भइसकेको छ, सबैको उद्देश्यहरू पनि सबै भइसकेको छ। मैले भन्नुपर्ने यहाँ खासै देख्दिनँ, तर पनि मैले यो मुभीमा, यो विश्वासको घुम्तीमा एउटा सङ्गीतकारको अनि रोलमा मैले अनि त्यो भूमिका मैले गरेको छु। अनि यो गीतहरू बनाउने क्रमहरूमा एकदमै राम्रो भयो, मजा आयो मलाई है, किनभने सङ्गीत मेरो प्यासन हो, मेरो हबी हो। अनि म एउटा बाइबल शिक्षक हो, म बाइबल सिकाउँछु म। अनि हाम्रो चर्चमा म एउटा सेवक पनि हो। तर पनि मैले सङ्गीतलाई मैले छोडिनँ। म इन्डियामा मैले बेङ्गलोरमा मैले पढ्दै गर्दाखेरि पनि मैले सङ्गीतलाई चाहिँ मैले अगाडि नै राखिरहेँ। अनि आदरणीय हाम्रो दाईहरू राजकुमार दाई, प्रदीप दाई हुनुहुन्छ, उहाँहरूको अनि गीतहरू मलाई पठाइरहनु भयो। अनि मैले त्यो गीतहरूलाई सङ्गीत गर्दाखेरि अनि कति गीतहरू यो त एकदमै राम्रो छ, यो त मुभीमा हामीले अनि राख्दाखेरि धेरै राम्रो हुन्छ भनेर नै यो दुईवटा गीतहरू आयो। विशेष गरी जिन्दगी हाम्रो बगेको खोला भन्ने एकदमै राम्रो गीत छ। अनि त्यो गीतहरू बनाउने अवसर अनि पाएँ।
जिन्दगी हाम्रो बगेको खोला, थाहा छैन भोलि के होला। त्यसैले।
का सम्पूर्ण परिवार अनि यो विश्वासको घुम्ती जुन फिल्म छ यसलाई सफल बनाउने सम्पूर्ण परिवार अनि यहाँ आमन्त्रित सम्पूर्ण मिडियाकर्मीहरू र सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो ख्रिस्टीय न्यानो अभिवादन र मेरो छोटो मन्तव्यमा स्वागत गर्दछु। 2001 सालतिरको कुरा म तपाईँहरूलाई बताउँछु। गोर्खाको आरुपोखरी भन्ने ठाउँमा हामी एउटा मेडिकल क्याम्पमा थियौँ। दिनभरि हामीले मेडिकल क्याम्प गऱ्यौँ र थोरै मानिसहरूलाई हामीले केही परमेश्वरको बारेमा बतायौँ र दिउँसो केही बतायौँ, हरायो। र बेलुका 7 बजे हामीले एउटा फिल्म देखायौँ त्यो बेलामा। र त्यो बेलामा हामीसँग त्यति पर्याप्त फिल्महरू थिएन, आजभन्दा झन्डै 18 वर्ष अगाडिको कुरा गर्दैछु। अनि त्यो बेलामा यो जीवनको पुस्तक भन्ने तपाईँहरू कतिजनालाई थाहा छ, त्यो मुभी धेरै पहिला रिलिज भएको, हामीले त्यो फिल्म देखायौँ। त्यसपछि हामीले हेऱ्यौँ, बाफ्रे बाफ्रे गाउँ ठाउँबाट मानिसहरू आएको छ। अनि त्यसपछि बत्ती बालेर, त्यो बेला लाइट पनि थिएन तपाईँको है, सानो टर्च जस्तो लिएर बिजुलीको के भन्छ जुनकिरी जस्तो गरेर थुप्रो मान्छेहरू त्यहाँनिर आउँदै थियो। अनि यसो हेर्दा हेर्दै 400-500 जना मानिसहरू त्यहाँनिर जम्मा भयो। हेर्नुहोस् है, फिल्म भनेपछि यसरी मानिसहरू झुम्बिँदछन् र झुम्बिन्छन् र भविष्यमा पनि हुँदछ। र मेरो यति यो कार्यगत मेरो अनुभवमा चाहिँ फिल्मले त्यो बेलामा हामीले दिनभरि गरेको कुरा भन्दा पनि त्यो रातिको त्यो 2 घन्टा जुन मुभी हामीले देखायौँ त्यसले ठुलो एउटा चाहिँ मानिसहरूलाई असर गरेको, इम्प्याक्ट गरेको चाहिँ मैले अनुभव गरेँ। त्यति मात्र त्यसपछि हामी लमजुङतिर गयौँ, लडअप्सी बोर्ड भन्ने ठाउँ छ एउटा पहाडको खोजमा। त्यहाँ पनि हामीले दिनभरि चाहिँ मेडिकल क्याम्प गर्दाखेरि 150 मानिसहरू जम्मा हुन्थ्यो। तर जब राति हामीले मुभी देखाउन थाल्थ्यौँ त्यसपछि माथिबाट पहाडबाट झर्थ्यो जुनकिरी जस्तै गर्दा हेर्दा पनि मलाई ठुलो रमाइलो लाग्थ्यो त्यो बेलामा है। अनि त्यसपछि त्यो बेलामा अनि जुन मुभीहरू थियो धेरै थिएन। अर्को एउटा चाहिँ खै यो कस्तो प्रेम भन्ने जस्तो लाग्छ मलाई, त्यो मुभी धेरै अगाडि नै रिलिज भएको। यो दुई चारवटा मुभीमा हामी रमायौँ, वर्षौँ वर्ष रमायौँ र रमाउँदैछौँ। तर आज चाहिँ यहाँनिर तपाईँहरूको बिचमा यो एउटा खुसीको कुरा, अनि हाम्रो एउटा टिमले एउटा नयाँ फिल्म बनाएको छ होइन, तपाईँहरूले विश्वासको घुम्ती। र यो चाहिँ अबको आउने वर्षहरूमा हाम्रो कार्यक्षेत्रमा एउटा प्रस्तुतिको एउटा महत्त्वपूर्ण एउटा मुभी चाहिँ बन्नेछ। र म आग्रह गर्छु यो विश्वासको घुम्ती टिमलाई कि मेको पहिलो हप्तामा यो रिलिज भइसकेको हुनुपर्छ। मेरो आग्रह हो, किनभने त्यहाँनिर मेरो एउटा कार्यक्रम हुँदैछ लमजुङ गोर्खा तनहुँमा कि 2000 भन्दा बढी मानिसहरूलाई यो हामी एउटा मेडिकल क्याम्पबाट सेवा पुर्याउँदैछौँ र त्यो ठाउँमा यो मुभी म चाहिँ देखाउन चाहन्छु। र म चाहिँ त्यहाँनिर हाम्रो हिरो हिरोइनलाई पनि अहिलेदेखि म चाहिँ तपाईँहरूलाई आमन्त्रणा गर्छु, निमन्त्रणा गर्छु, तपाईँहरू आउन सक्नुहुन्छ। मुभी पनि तपाईँहरूले देखाउनुहोस्, त्यहाँनिर दुई चारवटा स्वास्थ्यका कामहरू पनि सहयोग गर्नुहोस्। र म राजकुमारलाई भन्छु पछि, अनि उहाँलाई भन्छु तपाईँहरू टाइम मिल्छ भने आइदिनुहोस्। र अन्तमा तपाईँहरू सबैजनालाई म विशेष कङ्ग्रेचुलेट गर्न चाहन्छु जसले मेहनत गरेर यो विश्वासको घुम्ती भन्ने फिल्मलाई अगाडि ल्याउनु भएको छ। र यो विश्वासको जुन घुम्ती छ, अनि मेरो चाहिँ एउटा चाहिँ विशेष शुभकामना एउटा चाहिँ यही छ कि आउने दिनहरूमा यो विश्वासको घुम्तीबाट तपाईँहरू विश्वासको हाइवेमा तपाईँहरू आओस् र तपाईँहरूको आर्थिक रूपमा तपाईँहरूको हरेक पक्ष चाहिँ स्मुथ भएको होस् र सफलता भएको होस्। घुम्तीमा धेरै अल्मलिनु हुँदैन, हगि घुम्तीमा अल्मल्यो भने विभिन्न दुर्घटनाहरू हुन सक्छ। त्यसैले तपाईँहरू हाइवेमा आउनुहोस्, मेरो शुभकामना छ। र इन्डियन फिल्म इन्डस्ट्रीको कुरा गर्ने हो भने 100 वर्ष नाघिसक्यो है। नेपाली इन्डस्ट्री फिल्मको कुरा गर्ने हो भने 70 वर्षको आसपासमा पुगिसकेको छ। र हाम्रो चाहिँ क्रिस्चियन सोसाइटीले जुन एउटा फिल्महरू बनाएको छ, मलाई जहाँसम्म लाग्छ 20 वर्ष 22 वर्षभन्दा बढी भएको छैन जहाँसम्म मेरो चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा। तर अहिले हामीले चाहिँ एउटा जेनेरेसन तयार गर्दैछौँ कि मिडिया फिल्मबाट पनि हामीले परमेश्वरको महिमा गर्न सक्छौँ। हिजो एउटा जमाना थियो फिल्म हेर्नुहुन्न, फिल्मको ठाउँमा जानु हुँदैन, कुनै कुराहरू हुन्थे। तर आजको जेनेरेसनमा मिडिया एउटा पावरफुल एउटा चाहिँ टुलको रूपमा तपाईँ र मैले चाहिँ एउटा परमेश्वरको एउटा सन्देशलाई अरू मानिसहरूलाई अवेर गर्ने कुरामा हामीले युज गर्न सक्छौँ र युज भइराखेको छ। र यो विशेष गरेर यो विश्वासको घुम्ती टिम जसले तपाईँले चाहिँ यो फिल्म बनाउनु भएको छ र तपाईँले गरेको मेहनत सबै कुरामा परमेश्वरले आशिष दिनुहुनेछ। र यसबाट धेरैभन्दा धेरै मानिसहरूले चाहिँ परमेश्वरको महानताको बारेमा बुझ्नेछन् भन्ने मेरो विश्वास छ। र म तपाईँहरूलाई पुनः यो तपाईँले गर्नुभएको जुन फिल्म छ यसको लागि विशेष शुभकामना र तपाईँहरू सबैजनालाई मेहनतको लागि सबै कुरालाई धन्यवाद। र मलाई जुन ठाउँमा तपाईँहरूले ल्याउनु भयो आज यसको लागि पनि धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ राख्छु। जय मसीह।
जनहरूमा अनि मेरो न्यानो अभिवादन, जय मसीह। विशेष गरेर म अत्यन्तै धन्यवादी छु, विशेष गरेर मेरो भाइ प्रति उहाँहरूले नै यो मिडियासँग मेरो चिनारी गराइदिनु भएको छ। अनि म पनि घुम्ती घुम्ने क्रममा तपाईँहरूसँग एउटै यात्रामा आइपुगेको महसुस मैले गरेको छु। र मैले पनि घुम्तीकै अनि आज म आफूलाई यो मानेमा चाहिँ म गौरव एउटा धन्यवाद यो मानेमा ठान्दछु कि मभित्र नि कला छ तर म प्रस्तुत गर्न सक्दिनँ, तर तपाईँभित्र जो कला छ त्यसलाई पर्दाभन्दा बाहिर ल्याएर प्रस्तुत गर्नुहुन्छ र विभिन्न आफ्ना प्रस्तुतिलाई अनि भन्न खोजेको विषयवस्तुलाई प्रकट गर्न सक्नुहुन्छ र तपाईँहरूसँग हामी घुलमिल हुन पाउँदा हामी अत्यन्तै धन्यवादी छौँ। अनि परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्, मेरो प्रार्थना पनि छ। मैले अलिकति भन्न चाहन्छु, विश्व मिसन मण्डली चाहिँ घुम्तीकै क्रममा सुरु भएको छ, सबैको घुम्तीमै सुरु भएको छ। मैले चाहिँ घुम्ती यात्रा गर्ने क्रममा सायद म कथा पछि हेर्नेछु होला। अघि बहिनीको गीत सुन्दै थिएँ, साँच्चै नै मेरो हृदय छुएको छ। अनि अवश्य पनि यो फिल्मले धेरैजनाको हृदयलाई, मनलाई, विश्वासलाई बलियो बनाउनलाई सहायता गर्नेछ भन्ने मैले आशा गरेको छु र मैले पनि त्यो आशा गरेर अनि पक्कै पनि म साथ दिनेछु। यही घुम्तीको क्रममा अनि मैले 5 वर्ष अगाडि म मलेसिया गएँ। अगाडि म पास्टर हुँ, म पास्टर सेवकाईमा 10 वर्ष थिएँ। पछाडि म मलेसियामा गएँ। अनि मलेसिया गएपछि फेरि पनि त्यहाँ पनि सेवकाई गर्ने मौका पाएँ। म काम गर्नले गएको थिएँ, काम गर्ने मौका मिल्यो र काम गर्ने सिलसिलामा अनि मलेसियामा साथीहरूसँग भेटघाट भयो, थुप्रै साथीसँग भेट भयो। सम्भवतः 200 भन्दा बेसी साथीहरूलाई सुसमाचार सुनाएर बप्तिस्मा दिएँ। अनि अहिले उहाँहरू कतिजना आइसक्नु भएको छ, कतिजना उतै हुनुहुन्छ र यहाँ आउनुभएको 50जना साथीहरूसँग मिलेर हामीले 50वटा झुन्ड पनि सुरु गरेका छौँ र यो विश्व मिसन मण्डली तपाईँहरूसँग सदैव साथ रहनेछ। र हामीसँग अहिले केही साथीसँग पनि चिनजान हुँदैछ, लन्डनको केही फिल्म मिडियासँग पनि चिनजान हुँदैछ। त्यसैले हामी यो क्षेत्रमा पनि हात हाल्नेछौँ र यदि कुनै यस्तो अपर्च्युनिटी, अवसरहरू परमेश्वरले दिनुभयो भने अवश्य पनि यो प्रोक्लोमेसन मिडियासँग मिलेर यो विश्व मिसन मण्डली अघि बढ्न चाहन्छ र तपाईँहरूसँग हामी साथ साथ गर्दै अघि बढ्न पनि हामी चाहन्छौँ। र विशेष गरेर 2018 साल सिद्धिएको छ र 19 साल सुरु हुँदैछ। यो 19 साल सबैको निम्ति आशिषमय वर्ष भएको होस् र परमेश्वरले सबैलाई आशिष दिनुभएको होस् भन्दै अनि यो ह्याप्पी न्यू इयर 2019 को शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु।
तपाईँलाई धेरै धन्यवाद, तपाईँहरू सबैजना आइदिनु भयो। यो चाहिँ अब अन्तिम हो यो आजको कार्यक्रम र म धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई, मिडियाको साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, धैर्य गरेर बसिदिनु भयो। अतिथि, विशेष अतिथिहरू, हाम्रो पास्टरहरू सबैजनालाई धन्यवाद। मेरो बुवाआमा पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र यो खास लेख्ने कुरामा त्यस्तो साह्रो म त होइन, स्कुल कलेजतिर पढ्दाखेरि अलिअलि यसो लेखिन्थ्यो, ती कति गीतहरू कता पुगे पुगे, एउटा कथा लेखेको थिएँ कता पुगे पुग्यो। तर यो विश्वासको घुम्ती चाहिँ म यता लाहानमा हुँदाखेरि, होटेलमा हुँदाखेरि लेख्नु मन लाग्यो, लेख्दै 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 गएँ। त्यसपछि त्यहाँ मेरो 4 दिनको बसाइमा मैले मेरो साथीलाई पनि देखाएँ। साथीले भन्यो, सर यो त एकदम रुवाउने खालको रहेछ, यो त एकदम फिल्म बनाउने खालको रहेछ भनेर पहिलो फिडब्याक नै त्यस्तो थियो। त्यसपछि अरूलाई देखाएँ, कुमार सरले पनि त्यसै भन्नुभयो, अरूहरूले पनि त्यसै भन्नुभयो। त्यहाँबाट चाहिँ यो फिल्म चाहिँ आज पर्दामा उतारिएको छ। अनि यो कथा चाहिँ कस्तो हो भने, म चाहिँ दोस्रो पुस्ताको क्रिस्चियन हो। मेरो बुवा आमा चाहिँ पहिल्यै क्रिस्चियन हुनुहुन्थ्यो, त्यही भएर मलाई चाहिँ प्रभुमा विश्वास गर्नलाई केही गाह्रो भएन, सजिलैसँग मैले प्रभुलाई विश्वास गरेँ। तर यो कथा चाहिँ विश्वासको घुम्ती भन्ने चाहिँ यस्तो हो कि मान्छेहरूलाई विश्वास गर्नको लागि एउटा घुम्ती आइपुग्नु पर्ने रहेछ कि। त्यत्तिकै सजिलै मान्छेले विश्वास गर्दैन रहेछ। ठक्कर खाएपछि एउटा घुम्तीमा पुगेपछि बल्ल मान्छेले घुँडा टेक्छ। त्यो कथामा चाहिँ लेखेको छ, एउटा पारिवारिक कथा हो यो, एकदमै रमाइलो छ, तपाईँहरू हेर्नुहोला, रमाइलो छ। त्यसकारण यसमा हाम्रो भाइ श्याम र अञ्जलीले पनि धेरै सहायता गर्नुभएको छ। म राजेन्द्र दाईलाई सम्झिन्छु, उहाँले अङ्कलको उपचारको लागि दिल्लीमा हुनुहुन्छ, जो डाइरेक्टर हुनुहुन्छ। त्यसपछि म क्यामेराम्यानलाई सम्झिन्छु पुष्कर। त्यसपछि हाम्रो सुस्मिता बहिनी आउनु भएको छ, एकदम खुसी लाग्यो। तपाईँहरू कतिजना थाहा छैन होला, हाम्रो सुस्मिता बहिनी चाहिँ ब्लाइन्ड हुनुहुन्छ, आँखा देख्नुहुन्न है। तर बहिनीको स्वर यति राम्रो छ, बहिनीको स्वरले परमेश्वरको महिमा भइराखेको छ र थामी खुसी हाम्रो उहाँ पनि सङ्गीतकार हुनुहुन्छ, उहाँले धेरै सहायता गर्नुहुन्छ। र बहिनी दिपालाई म धन्यवाद भन्न चाहन्छु। दिपा अहिले धरानमा प्रोग्राममा जानुभएको छ। दिपा लामा उहाँ एकदमै नेपालको चर्चित सिङ्गर हुनुहुन्छ र अहिले चाहिँ हाम्रो एउटा पारिवारिक एउटा बन्डिङ भएको छ बहिनीसँग र दाइ बहिनीको सम्बन्ध भएको छ। त्यसकारण दिपा बहिनीलाई पनि हामी मिस गरिराखेका छौँ। र हाम्रो उपासना छ पछाडि है, उपासना पनि हाँसिराखेको छ, धेरै मिहिनेत गरेको छ, उपासनालाई पनि धन्यवाद। त्यसपछि हामी ज्वाइँ जेठान सुमन र म मिलेर गरेका छौँ, हाम्रो प्रदीप सर हुनुहुन्छ। सबै टिमलाई म धन्यवाद भन्न चाहन्छु तपाईँहरूको प्रेम, सहायता, प्रार्थना, मद्दतले गर्दाखेरि। र म टिमलाई पनि धन्यवाद दिन चाहन्छु, प्रोक्लेमेसनको सबै टिमलाई। प्रोक्लेमेसन भनेको घोषणा हो है। र यो तपाईँले त्यो लोगोमा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, रातो छ गोलो। त्यो रातोले चाहिँ के जनाउँछ भन्दाखेरि सूर्यभन्दा शक्तिशाली, तल छ वचन, परमेश्वरको वचन, अनि बिचमा ढुकुर छ, पवित्र आत्माको शक्तिमा घोषणा गर्ने। यो प्रोक्लेमेसनको चाहिँ उद्देश्य त्यो हो। किनभने सूर्यभन्दा सबै शक्तिशाली संसारमा केही छैन। सूर्यभन्दा शक्तिशाली परमेश्वरको वचन पवित्र आत्माको शक्तिमा मानिसहरूको बिचमा घोषणा गर्ने र यसरी सुरुवात भएको छ। र धेरै धन्यवाद, तपाईँले यसलाई हेरिदिनु होला, फिडब्याक दिनुहोला, ताकि हामी मिडियाद्वारा मानिसहरूको बिचमा सुसमाचार अझै पुर्याउन सक्छौँ। त्यसकारण सुटिङको इन्टायर टिमदेखि लिएर तपाईँहरू प्रत्येकलाई धन्यवाद भन्न चाहन्छौँ, जो जति हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, सबैजनालाई धन्यवाद। र अन्तमा म तपाईँहरूलाई आउँदो 2019 को शुभकामना पनि म मेरो परिवार र प्रोक्लेमेसन मिडिया नेटवर्कको टिमबाट पनि धन्यवाद भन्न चाहन्छु। र एकपटक फेरि आजको पत्रकार भेटघाटलाई सफल बनाइदिनु हुने पत्रकार बन्धुहरू, मित्रहरू र सबै पाहुनाहरूलाई धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रम यो औपचारिक रूपमा समापन भएको घोषणा म गर्दछु।